यशैया 53 अध्यायको 4 र 5 पदलाई हामी पढ्नेछौँ। यशैया 53 अध्यायको 4 र 5 पद यहाँ यस्तो लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो। उसले भनेको प्रभु येशूले है, र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो। सबैले भन्नुहोस् त, उहाँ त प्रभु येशू त हाम्रा अधर्महरूका निम्ति, मेरो अधर्महरूका निम्ति। यसको अर्थ के हो भने येशूले जुन कष्ट र दुखाइ पीडा सहनुभयो त्यो वास्तवमा हाम्रो अधर्महरूको निम्ति, हाम्रो अधर्महरूको कारणले, हाम्रो कारणले, मेरो कारणले येशू 2000 वर्ष अगाडि यो संसारमा आउनु भएको हाम्रो लागि, हाम्रो निम्ति। उहाँ क्रुसमा मर्नु भएको हाम्रो निम्ति। उहाँले कुनै त्यस्तो दण्ड पाउनु पर्ने पाप उहाँले गर्नु भएको थिएन। उहाँ त पाप रहित हुनुहुन्थ्यो, पाप रहित जीवन उहाँले जिउनुभयो, पवित्र हुनुहुन्थ्यो। त्यो दण्डको भागीदार उहाँ हुनुहुन्न थियो, तर हाम्रो खातिर है उहाँ पिटिनुभयो, उहाँ त्यागिनुभयो, परमेश्वरबाट उहाँ हिर्काइनुभयो। पापको कारणले गर्दाखेरि परमेश्वर जति क्रोधित हुनुहुन्थ्यो पापी मानिसहरूप्रति, त्यो क्रोध येशूमा पर्यो। परमेश्वरको त्यो क्रोधमा येशू पर्नुभयो। अझै तल भन्छ, हाम्रो अधर्मका निम्ति ऊ पेलियो। यति अत्याचार भयो उहाँलाई खासमा है, एकदमै होइन, त्यो हुनु नपर्ने कुरा उहाँलाई भयो, त्यो हाम्रो निम्ति। सबैले भन्नुहोस् त, हाम्रो निम्ति, हाम्रो अधर्मका निम्ति। अनि तल भन्छ, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। हामी शान्तिमा जिउन सकोस् भनेर, हामीमा परमेश्वरको शान्ति आओस् भनेर, हामी शान्तिमा जिउन सकोस् भनेर त्यो शान्ति ल्याउने दण्ड, त्यो शान्ति ल्याउनुको लागि सजाय चाहिँ उहाँले भोग्नु पर्यो, दण्ड चाहिँ उहाँले भोग्नु पर्यो, दण्डित चाहिँ उहाँ हुनु पर्यो। अनि बाइबलले भन्छ, उसको कोराको चोटले हामी निको भयौँ। सबैले भन्नुहोस् त, उसको कोराको चोटले हामी निको भयौँ। कोराको चोट चाहिँ उहाँले खानुभयो, घायल चाहिँ उहाँ हुनुभयो, पिटिनु चाहिँ उहाँ भयो, तर हामी चाहिँ निको भयौँ। किनकि येशूको कारणले परमेश्वरसँग हाम्रो मिलाप भयो। येशूको कारणले हामी परमेश्वरसँग शान्तिमा आउन सक्यौँ। अनि सुन्नुहोस् है, त्यतिकै सजिलैसँग परमेश्वरसँग हाम्रो शान्ति भएको होइन, त्यतिकै सजिलैसँग परमेश्वरले हामीलाई स्वीकार्नु भएको होइन। कसैले मूल्य तिर्नु भएको छ, कसैले मूल्य चुकाउनु भएको छ। एउटा ऋणीले ऋण नतिरेर साउ एकदमै रिसाएको थियो, तर साउ हाँस्नेसम्म कसैले त्यसको है ब्याज, ब्याजको स्याज, स्याजको प्याज चुक्ता गरिदियो। हिजोसम्म त्यो चाहिँ त्यो वीरबहादुर हर्कबहादुरले ऋण नतिरेर साउ चाहिँ एकदमै चाहिँ रिसा भएर बसेको थियो। अब त्यो ऋणको बढी कसैले आएर त्यो ऋणीको आफन्तले अथवा होइन कोही माया गर्ने व्यक्तिले आएर तिर्दिएपछि साउ हिजो त्यो व्यक्तिलाई सम्झेर चाहिँ होइन त्यो ऋण नतिरेर त्यो ऋणको कारण रिसाउँदै थियो, आज हातमा पैसा आएर हाँसेको जस्तो। खास हिजो उहाँ क्रोधित हुनुहुन्थ्यो, त्यो क्रोध परमेश्वरले कसैमाथि पोख्न पायो नि त। एउटा भनाइ छ, यो भनाइ सत्य हो कि होइन म जान्दिनँ, तर है घरकै श्रीमतीलाई रिस पोखाइदियो भने अरूलाई चाहिँ प्रेम देखाउन पाइन्छ अरे भनेर होइन। त्यो जुन त्यो रिस हुन्छ नि अब होइन, त्यो पोखाइदिएपछि अनि त्यो रिस सक्यो नि त, अनि अरूसँग चाहिँ सम्बन्ध राम्रो हुन्छ अरे। थाहा छ नि यो हो कि होइन, फेरि श्रीमतीलाई नकराउनु गएर। तर एउटा त्यस्तो भनाइ छ। तर त्यो रिस, त्यो परमेश्वरको क्रोध सबै येशूले क्रुसमा खाइदिनु भयो, येशूले लिइदिनु भयो, येशूले पचाइदिनु भयो। अनि यो वचन सुरु गर्न जाँदै गर्दै गर्दाखेरि है म भित्र एकदमै एक प्रकारको शान्ति, एक प्रकारको छुटकारा म महसुस गर्दैछु। आजको वचनको शीर्षक चाहिँ ईश्वरीय विनिमय अथवा ईश्वरीय साटफेर, डिभाइन एक्सचेन्ज। क्रुसमा प्रियहरू, अस्ति पनि हामीले क्रुसको कुराहरू सुन्दै थियौँ। क्रुसमा चाहिँ खासमा ईश्वरीय विनिमय भएको छ। ईश्वरीय विनिमय, विनिमय भनेको चाहिँ साटफेर गर्ने क्या, एक्सचेन्ज गर्ने। जस्तै पहिला पैसा हुनुभन्दा अगाडि संसारमा है यो अर्थतन्त्र कसरी चल्थ्यो भने, जस्तै तपाईँलाई नुन चाहिएको छ भने है, अनि कोसँग नुन छ है, अब त्यो मान्छेलाई चाहिँ अब के चाहिएको छ त्यो कुरा तपाईँले दिएर त्यो मान्छेसँग नुन लिने, त्यस्तो खालको के। अथवा यो एक्सचेन्ज तपाईँले यो विशेष यो बाइकहरू किन्दाखेरि, गाडीहरू किन्दाखेरि पुरानो गाडी दिएर तपाईँले अलिकति थप्यो भने नयाँ गाडी दिने, पुरानो बाइक दिएर तपाईँले अलिकति थप्यो भने तपाईँलाई नयाँ बाइक दिने कम्पनीले, सोरुमहरूले, त्यस्तो अफरहरू तपाईँले सुन्नु भएको छ नि, होइन? मान्छेले गर्ने त्यो एक्सचेन्जमा चाहिँ कस्तो हुन्छ भने समकासम हुनुपर्छ, होइन? जस्तै दुईजना यसो मोबाइल साट्दैछ भने अलिकति पुरानोवालाले पैसा थप्नुपर्छ अनि मात्रै साटिन्छ, हो कि भन्नुहोस् त? केही कुरा साट्दैछ भने उसले चाहिँ सकेसम्म आफूलाई नाफा होस्, होइन? सकेसम्म आफूलाई फाइदा होस्। म 3 कक्षामा पढ्दाखेरि मैले मामा घरबाट मैले छ्यामाको त्यो 45 रुपियाँ पर्थ्यो त्यति बेलामा, त्यो फुलटिन पेन भन्थ्यो, त्यो चोरेर ल्याएको थिएँ कि, माफ गर्नु होला आज भनिदिएँ मैले। त्यो एउटा चाहिँ कस्तो हुन्थ्यो भने अलिक सस्तो पर्थ्यो, फुलटिन पेन हुन्थ्यो, अर्को चाहिँ 45 रुपियाँ पर्थ्यो। त्यो लेख्ने पेन हुन्थ्यो पहिला, त्यसलाई के पेन भन्छ त्यसलाई, चाइनिज पेन हो। फुलटिन पेन चाहिँ अलिक बाक्लो लेख्थ्यो, चाइनिज पेन चाहिँ सानो लेख्थ्यो है। हामी 3 कक्षासम्म त सिसा कलमले लेख्ने है। अनि म त्यहाँ मामा घर जाँदाखेरि मैले अब त्यो होइन, मैले त्यो लिएर आएछु कि घरमा, अनि स्कुलमा मैले लिएर गएँ, अनि स्कुलमा देखाएँ। अब 3 कक्षामा त के अरे अब त्यो पेनले लेख्दैन, तर मेरो हातमा त्यो पेन देखेपछि 4 कक्षाको त्यो साथीहरू आएर मलाई बेच, मलाई बेच, मलाई बेच भने क्या है। ल भनेको एउटा म चिन्छु यहीँ छेउटाको एकजना साथी, 5 रुपियाँ तँ का तँ हातमा राखेर उसले हाँसेर लिएर गयो। म चाहिँ 5 रुपियाँ देखेर दङ्ग परेको छु है, 5 रुपियाँ भनेको छु। ऊ चाहिँ त्यो पेन पाएर ऊ दङ्ग, ऊ गयो पेन लिएर। पछि म 4 कक्षा पुगेपछि थाहा पाएँ, त्यतिखेर नि मैले थाहा पाएँ त्यो पेनलाई त 45 रुपियाँ पर्दो रहेछ बजारमा। प्रभु क्षमा दिनुहोस्, अब क्षमाको त्यो त्यति बेलामा होइन। मैले भन्न खोजेको संसारमा पनि यो साटफेर हुन्छ, एक्सचेन्ज हुन्छ, तर संसारको मान्छेले चाहिँ आफूलाई घाटा सहँदैन होइन। एक्सचेन्ज त हुन्छ तर आफूलाई घाटा सहँदैन, आफूलाई नाफा नै सहन्छ। त्यस्तै एक्सचेन्ज, एउटा एक्सचेन्ज, एउटा साटफेर क्रुसमा भएको छ। त्यो चाहिँ अब कस्तो खालको यो नाफा घाटाको एक्सचेन्ज नै होइन यो है। हाम्रो पाप लिने, उहाँको धार्मिकता दिने, हाम्रो श्राप लिने, उहाँको आशिष दिने, हाम्रो लाज लिने, उहाँको महिमा दिने, कस्तो खालको एक्सचेन्ज? यो हाम्रो दिमागले, मानवीय दिमागले भ्याउनै नसक्ने, बुझ्नै नसक्ने किसिमको एउटा साटफेर पिताले क्रुसमा येशूको बलिदानद्वारा तपाईँ र मसँग गर्नुभएको छ। हालेलुया। यो चाहिँ प्रियहरू प्रेमको साटफेर हो। प्रेमले नाफा घाटा हेर्दैन। उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो, तर पाप थियो, के गर्ने? त्यो पाप उहाँले पुत्रको शरीरमा राखेर त्यसलाई दण्ड दिनुभयो। अनि पुत्रको बलिदानद्वारा, पुत्रको रगतद्वारा उहाँले हाम्रो पाप धोएर हामीलाई क्षमा दिनुभयो। यसलाई चाहिँ ईश्वरीय साटफेर, ईश्वरीय विनिमय भनिन्छ। हालेलुया, हालेलुया। वाह। सो म फेरि एकचोटि पढ्न चाहन्छु यो यशायाह 53 अध्यायको 4 र 5 मा। तपाईँले यहाँनिर ध्यान लाएर तपाईँले हेर्नुभयो भने एउटा यो ईश्वरीय विनिमय तपाईँले पाउनुहुन्छ। हाम्रो स्थान उहाँले लिनुभएको कुरा, अनि उहाँको स्थान हामीलाई दिनुभएको कुरा, हाम्रो दण्ड उहाँले लिनुभएको कुरा, अनि हामीलाई चाहिँ आशिष दिनुभएको कुरा, नयाँ जीवन दिनुभएको कुरा।
है, चङ्गाई दिनुभएको कुरा, छुटकारा दिनुभएको कुरा हामी यहाँनिर पाउँछौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। सित्तैमा हामी त्यतिको योग्य मानिसहरू थिएनौँ कि हाम्रो लागि चाहिँ परमेश्वरले चाहिँ येशूलाई पठाउने। हामी त्यस्तो योग्यको मानिसहरू होइनौँ, तर परमेश्वरले हामीलाई त्यति बहुमूल्य ठान्नुभयो, किनकि उहाँको प्रेमको खातिर, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि। सो अघिल्लो हप्ताको वचनमा हामीले सुनिसकेका छौँ कि तपाईँ प्रेम गरिनु भएको छ। हालेलुया। यसको मतलब तपाईँ बहुमूल्य हुनुहुन्छ प्रियहरू। कसैले तपाईँको मूल्य बताइदिनुभन्दा अगाडि नै तपाईँलाई तपाईँको यो वास्तविक मूल्य थाहा होस्। तपाईँको परिस्थिति, अवस्था, तपाईँको विगत, तपाईँले गर्नुभएको गल्ती, तपाईँको यो सांसारिक योग्यताहरूमा तपाईँको त्यो परिचय तपाईँले नखोज्नुहोस्, त्यसमा परिचय तपाईँले नराख्नुहोस्। तपाईँ स्वर्गले चिनेको, स्वर्गले चुनेको, स्वर्गले छोएको, स्वर्गसँग कनेक्ट भएको मानिस तपाईँ हुनुहुन्छ। हालेलुया, आमेन। तपाईँ एकदमै बहुमूल्य भएर उहाँले तपाईँलाई माया गरेको, तपाईँलाई आफ्नो बनाउन खोजेको होइन। उहाँले तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँको प्रेमले तपाईँलाई बहुमूल्य बनाएको छ। सबैले भन्नुहोस्, म बहुमूल्य छु। फेरि भन्नुहोस्, म बहुमूल्य छु। हालेलुया। वाउ। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी येशूको क्रुसको दुःख, येशूको क्रुसको मृत्यु हामी पाउँछौँ। तर सुन्नुहोस् है, मत्ती, मर्कुस, लुका, यूहन्नामा चाहिँ हामी है बाहिरी घटना पाउँछौँ। के भयो, कसरी भयो, कसले के गर्यो, है कति कोर्राको चोट खानुभयो, कति रगत बग्यो, त्यो बाहिरी कुराहरू देख्छौँ। तर प्रेरितहरूको पत्रहरूमा, विशेष पावलले लेखेको पत्रहरूमा चाहिँ क्रुसमा येशूको मृत्यु हुँदा आत्मिक दुनियाँमा के भयो, यो डिभाइन एक्सचेन्जको कुरा चाहिँ हामी प्रेरितहरूको पत्रमा हामी पाउँछौँ। एउटा चाहिँ हामीले यशायाह 53 अध्यायको 4-5 हामीले स्पष्ट देखिसक्यौँ, त्यहाँ डिभाइन एक्सचेन्ज भएको छ, त्यहाँ ईश्वरीय विनिमय भएको छ। अर्को चाहिँ है, जब हामी प्रेरितहरूको पत्रहरू, विशेष गरी पावलको पत्रहरू पढ्छौँ, त्यहाँनिर हामी यो डिभाइन एक्सचेन्ज हामी पाउँछौँ। त्यहाँनिर हामी येशूले तपाईँको स्थान लिनुभएर आफ्नो स्थान दिनुभएको, येशूले तपाईँको लाज लिनुभएर है उहाँको महिमाले तपाईँलाई महिमित पार्नु भएको, उहाँले तपाईँको पाप लिनुभएर तपाईँलाई उहाँको धार्मिकता दिनुभएको, उहाँले तपाईँको गरिबी लिनुभएर तपाईँको जीवनमा चाहिँ समृद्धि पठाइदिनु भएको, आशिषको ढोका खोलिदिनु भएको कुरा हामी त्यो प्रेरितहरूको पत्रहरूमा, विशेष गरी पावलको पत्रमा हामी पाउँछौँ। खास डिभाइन एक्सचेन्ज भनेको खास के हो भने हामीमा आउने दण्ड र दोष येशूले लिनुभयो र येशूमा आउने असल कुराहरू चाहिँ उहाँले हामीलाई दिनुभयो। हालेलुया। बुझ्दै हुनुहुन्छ? जे कुराको हामी योग्य थियौँ त्यो कुरा उहाँले लिनुभयो। जे कुराको उहाँ योग्य हुनुहुन्थ्यो त्यो कुरा चाहिँ उहाँले हामीलाई दिनुभएको छ। यहाँसम्म कि हामी परमेश्वरको उत्तराधिकारी, ख्रीष्ट येशूसँग साझै उत्तराधिकारी, साझै उत्तराधिकारी भनेको है खास उत्तराधिकारी चाहिँ येशू हो। येशूले तपाईँ र मसँग आफ्नो उत्तराधिकारी पनि बाँड्नु भएको छ, हामीलाई साझै उत्तराधिकारी बनाउनु भएको छ। हालेलुया, आमेन। यो सबैको पछाडि तपाईँ र मैले देख्नुपर्ने एउटा कुरा चाहिँ के हो भने तपाईँ र म प्रति परमेश्वरको अगाप्य प्रेम अनि उहाँको अनुग्रह। आमेन, हालेलुया। सुन्नुहोस्, सजाय दुईचोटि हुँदैन, दण्ड दुईचोटि हुँदैन। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। जसले पाप गरेको छ त्यसले पाउनुपर्ने ज्याला चाहिँ मृत्यु हो। तर सुन्नुहोस्, हाम्रो पापमा येशू मरिदिनु भएको कारणले गर्दाखेरि अब तपाईँ र म हाम्रो पापमा मर्नु पर्दैन। हालेलुया, हालेलुया। हाम्रो पापको दण्ड येशूले भोगिदिनु भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो पापको दण्ड र सजाय हामीले भोग्नु पर्दैन, किनकि येशूले 2000 वर्ष अगाडि त्यो हाम्रो निम्ति लिइसक्नुभयो। आमेन।
यसको मतलब अब पाप गर्दै हिँड्न हुन्छ भन्न खोजेको होइन। अब त पापदेखि त हामी छुट्टिएका मानिसहरू हौँ। अब पापलाई टेकेर, पापलाई चेपेर हामी चाहिँ धार्मिकतामा, पवित्रतामा परमेश्वरसँग जोडिएर, परमेश्वरसँग टाँसिएर उहाँलाई महिमा दिने जीवन जिउने मानिसहरू हौँ। हालेलुया। रोमी 8:1 पदमा त्यसै कारणले प्रेरित पावलले फुल कन्फिडेन्टको साथमा लेख्छ, यसकारण अब ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, कुनै दोषको आज्ञा छैन। किन हामीलाई दण्डको आज्ञा छैन? किनकि 2000 वर्ष अगाडि हाम्रो तर्फबाट येशू दण्डित भइदिनु भयो। त्यसको योग्य खास हामी थियौँ। प्रियहरू, तपाईँले यसरी बुझ्नुपर्छ वचनलाई, यो कुरालाई तपाईँले यसरी बुझ्नुपर्छ, त्यसको योग्य खास म थिएँ। पापको सजाय भोग्नुपर्ने, पापको परिणाम भोग्नुपर्ने, परमेश्वरबाट छुटिएर अन्धकारमा पापमा हराउनु पर्ने, मर्नुपर्ने हामी थियौँ, म थिएँ। परमेश्वरको क्रोधको भागीदार म थिएँ। तर येशूले मेरो निम्ति त्यो परमेश्वरको क्रोध लिइदिनु भयो। खास बन्धनमा पर्ने योग्यको मानिसहरू चाहिँ हामीहरू थियौँ, तर हाम्रो खातिर त्यो क्रुसमा चढेर मर्नलाई येशू पक्राउ परिदिनु भयो, हामी स्वतन्त्र हुनलाई। आज हामी स्वतन्त्र भएका छौँ अन्धकारको कुराहरूबाट, संसारको जालझेलको कुराहरूबाट, पापको कुराहरूबाट हामी स्वतन्त्र भएका छौँ। सबैले भन्नुहोस् हालेलुया। यूहन्ना 8 अध्यायमा एकजना व्यभिचार गर्दा गर्दै पक्राउ परेको स्त्रीलाई मानिसहरूले पक्रेर ल्याउँछ अनि यीशुको अगाडि, गुरुज्यू तपाईँ के भन्नुहुन्छ? मोशाले त यस्तोहरूलाई ढुङ्गाले हान्ने आदेश दिएको छ, तपाईँ के भन्नुहुन्छ? यसलाई ढुङ्गाले हानौँ कि नहानौँ? येशूलाई परीक्षा गर्दै थिए। यीशुले त्यहाँनिर भुइँमा केही लेख्नुभयो। कतिजना बाइबलविदले चाहिँ व्यवस्थाको 10 आज्ञा लेख्नुभयो भन्छ। अनि पछिबाट येशूले उठेर तिमीहरूमा जो पाप रहेछ त्यसले ढुङ्गा हानोस्। अनि सबैजना डरायो, सबैजना लजायो, कसले पनि आँट गरेन, सबै त्यो स्त्रीलाई छोडेर गयो। त्यो स्त्री र येशू मात्रै छोडिनु भयो। अनि येशूले भन्नुभयो, ए नारी, के तिमीलाई कसैले दण्ड दिएन, कसैले दोष दिएन? अह प्रभु, कसैले दण्ड दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोष दिन्न, जाऊ अबदेखि पाप नगर। त्यो स्त्री दोषी थिइन्, उसले पाप गरेको थियो। त्यो स्त्री दण्डको योग्य थिइन्। अनि कसैले ढुङ्गा हान्ने हो भने त्यो ढुङ्गा हान्ने योग्यको येशू नै हुनुहुन्थ्यो, किनकि कहिले पाप नगर्ने चाहिँ येशू मात्रै हुनुहुन्थ्यो त्यहाँ। पाप गरेर सबै भागेर गयो। त्यो स्त्री दोषी हुँदाहुँदै पनि, दण्डको भागीदार हुँदाहुँदै पनि येशूले त्यो स्त्रीलाई ढुङ्गाले हान्नु भएन, दण्ड दिनु भएन, दोष दिनु भएन। किनकि येशूलाई थाहा थियो, तिम्रो दोष पनि बोकेर म क्रुसमा मर्दैछु, तिम्रो सजाय पनि बोकेर म क्रुसमा मर्दैछु। येशूले क्रुसलाई हेरेर त्यो स्त्रीलाई त्यहीँ है क्षमा दिनुभयो, अथवा है चाहिँ दोषी आँखाले उहाँले हेर्नु भएन। आज पिताले तपाईँ र मलाई दोष लगाउनुहुन्न। आज पिताले तपाईँ र मलाई पाप क्षमा नभएको है पापमा मरिरहेको मानिसको रूपमा उहाँले हेर्नुहुन्न। येशू क्रुसमा नमर्दाखेरि त त्यो स्त्रीलाई म तिम्रो लागि पनि क्रुसमा मर्दैछु भन्ने कुरा जानेर त्यसरी त्यो स्त्रीसँग व्यवहार गर्नु भएको छ भने झन् आज त तपाईँ र म त क्रुस पछिको समयमा छौँ। हालेलुया। हाम्रो निम्ति 2000 वर्ष अगाडि क्रुस भइसकेको छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो कुरामा कन्फिडेन्ट हुनुहोस्। पिताले आज तपाईँ र मलाई आदममा हेर्नुहुन्न, आदमद्वारा हेर्नुहुन्न, आदमको पापद्वारा हेर्नुहुन्न। पिताले तपाईँ र मलाई येशूद्वारा हेर्नुहुन्छ, येशूको क्रुसद्वारा हेर्नुहुन्छ। येशूको क्रुसलाई चस्मा बनाएर, येशूको रगतलाई चस्मा बनाएर उहाँले तपाईँ र मलाई हेर्नुहुन्छ, ख्रिस्टभित्र हेर्नुहुन्छ। अनि ख्रिस्टभित्र तपाईँ र मलाई उहाँले दोषरहित, दण्डरहित, धोइएको, पखालिएको, नयाँ सृष्टि, चुनिएको, छानिएको, महिमित उहाँले पाउनुहुन्छ। हालेलुया, हालेलुया। मैले अघि नै भने, म फेरि भन्छु, हाम्रो सबै दण्ड र पापको सजाय, जे कुराको हामी योग्य थियौँ, त्यो कुराहरू येशूले लिइसक्नुभयो। अनि जे असल कुराहरूको योग्य उहाँ हुनुहुन्थ्यो नि, त्यो सबै कुराहरू आज तपाईँ र ममा आएको छ। हालेलुया। अनि म तपाईँलाई भनौँ, यो डिभाइन एक्सचेन्ज, यो चाहिँ अनुग्रह, उहाँको अनुग्रहले। हालेलुया। वाउ।
दोस्रो कोरिन्थी 5:21 पदमा यस्तो लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। पाप के हो थाहै नहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो, ताकि पापमै जन्मिएको हामीहरू परमेश्वरमा ख्रिस्टको धार्मिकता बन्न सकौँ भनेर। हालेलुया! वाउ! आज तपाईँ र म सित्तैमा परमेश्वरको धार्मिकता भएका छौँ, किनकि येशू 2000 वर्ष अगाडि सित्तैमा हाम्रो पाप ग्रहण गरेर पाप बन्नुभयो। आज कसैले तपाईँलाई पापी भनेर दोष लाउन नपाओस्। आज तपाईँलाई कसैले है तेरो गन्तव्य चाहिँ नर्क हो भनेर तपाईँलाई चाहिँ झुक्याउन नपाओस्। आज तपाईँ र मेरो गन्तव्य अनन्त जीवन भएको छ। यदि येशू आउनु भएको थिएन र क्रुसमा हाम्रो निम्ति मर्नु भएको थिएन भने हाम्रो गन्तव्य अनन्त नरकुण्डै थियो। हामी अनन्त नरकुण्डतर्फ अगाडि बढिरहेका मानिसहरू थियौँ। तर येशूले तपाईँ र मेरो गन्तव्य परिवर्तन गरिदिनु भएको छ। हालेलुया। पापको गन्तव्य एउटा हुन्छ भने धार्मिकताको गन्तव्य एउटा हुन्छ। प्रियहरू, आज हामी धार्मिकताको मार्गमा छौँ। सो पापलाई तपाईँले जितेर जिउनुहोस् अनि येशूको अनुग्रहमा यो तपाईँले सक्नुहुन्छ। स्टिल हामी शरीरमा संसारमा भएको कारणले गर्दाखेरि कतिचोटि बाधा आउँछ, परीक्षा आउँछ, तर म तपाईँलाई बताउन चाहन्छु, येशूको अनुग्रहले हरेक पापमाथि, कुलतमाथि, अन्धकारको कुराहरूमाथि हामी सजिलै विजयी हुन सक्छौँ। Glory to God. आदमको पापले हामी पापी भएका थियौँ, येशूको धार्मिकताले हामी धर्मी भएका छौँ। धेरै विश्वासीहरूले आदमले गर्दा हामी पापी भयौँ, आदमले गर्दा हामी पापी भयौँ, एकदमै गर्वको साथमा यो कुरा भन्छ। हो, यो कुरा सत्य हो, आधा सत्य हो, पुरा सत्य चाहिँ हो। आदमको पापले हामी पापी भएका थियौँ, ख्रिस्टको बलिदानले आज हामी धर्मी भएका छौँ। हालेलुया। अब मलाई भन्नुहोस्, आदमको पाप ठुलो कि येशूको बलिदान ठुलो? हो, आदमको पाप ठुलो थियो, येशूको बलिदान झन् महान भएर आयो, येशूको अनुग्रह झन् महान भएर आयो। सो तपाईँको मन यो कुराले नवीकरण गर्नुहोस् कि तपाईँ ख्रिस्टको धार्मिकताले धर्मी हुनुभएको छ। तपाईँ ख्रिस्टमा परमेश्वरको धार्मिकता हुनुहुन्छ। कतिवटा नराम्रो बानीहरू, कतिवटा कुलतको कुराहरू, कतिवटा पापको कुराहरू छ भने म तपाईँलाई सूत्र बताइदिउँ। यो कुरालाई घोषणा गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस्, यो कुरालाई आफ्नो मन नवीकरण गर्नुहोस्। येशूको धार्मिकताले म धर्मी भएको छु, म ख्रिस्टमा परमेश्वरको धार्मिकता हुँ। सबैले भन्नुहोस् त, म ख्रिस्टमा परमेश्वरको धार्मिकता हुँ। फेरि भन्नुहोस्, म ख्रिस्टमा परमेश्वरको धार्मिकता हुँ। हालेलुया। म धर्मी भएको छु। अनि धर्मी भन्नुको मतलब चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामुमा, सामुन्यमा, परमेश्वरको नजिकमा हामी कुनै डर, कुनै दोष र कुनै लाज बिना हामी आउन सक्छौँ। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ प्रियहरू। हो, कतिचोटि तपाईँको छिमेकीले तपाईँलाई माया नगर्ला, तपाईँको आफन्तले तपाईँलाई माया नगर्ला, माया नगरे जस्तो तपाईँलाई अनुभव होला, तर यो कुरा तपाईँलाई थाहा होस्, यो कुराले आफ्नो दिमाग तपाईँले भर्नुहोस्, यो कुरालाई तपाईँले आफ्नो डोमिनेट थट बनाउनुहोस् कि पिताले तपाईँलाई प्रेम गर्नुभएको छ। शुक्रराज भाइ, तपाईँको त्यो परिवारले तपाईँलाई प्रेम नगरे पनि यो कुरा तपाईँले याद गर्नु, तपाईँको परमेश्वरले जसले तपाईँलाई आमाको गर्भमा रच्नुभयो, उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ। Hallelujah, hallelujah, glory to God. पहिलो पत्रुस 2:24 पदलाई म तपाईँको अगाडि पढ्न चाहन्छु। हामी पापका लेखे मरेर धार्मिकताको लेखे जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। है, हामी धर्मी हौँ भनेर उहाँले हाम्रो पाप बोक्नुभयो। हामी धार्मिकतासँग परिचित हौँ भनेर उहाँ पापसँग परिचित भइदिनु भयो। उहाँले पाप गर्नुभएको होइन है, पाप उहाँले स्वीकार्नु भएको। त्यसरी नै हामी राम्रो काम गरेर धर्मी भएको होइन है, धार्मिकता हामीले स्वीकारेको विश्वासले। धार्मिकता चाहिँ वरदान हो, अनि वरदान चाहिँ कमाउने होइन, वरदान चाहिँ यो किन्ने होइन, वरदान चाहिँ ग्रहण गर्ने हो।
सो तपाईँले आफूलाई एकदमै नराम्रो अवस्थामा, पापी अवस्थामै तपाईँले पाउनु भएको भए पनि, तपाईँले कतिवटा गल्तीहरू गर्नु भएको छ, पिताको अगाडि त्यो गल्ती स्वीकार्नुहोस्, क्षमा माग्नुहोस्, अनि तुरुन्तै क्षमा मागेर नबसिरहनुहोस्, तुरुन्तै उहाँको धार्मिकतालाई ग्रहण गर्नुहोस्, उहाँको क्षमादानलाई ग्रहण गर्नुहोस्। हालेलुया, आमेन। अनि जसै तपाईँले यो धार्मिकताको प्रकाशलाई बुझ्नुहुन्छ प्रियहरू, जसै तपाईँले यो क्षमादानको प्रकाशलाई तपाईँले बुझ्नुहुन्छ, यसले तपाईँको हृदयमा आनन्द ल्याउँछ, शान्ति ल्याउँछ, अनि यसले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउँछ। Glory to God. So यो धार्मिकताको प्रकाश महत्त्वपूर्ण छ। मलाई थाहा थियो म प्रभुको सेवकाई गर्छु भनेर, तर कुन सेवकाई मलाई थाहा थिएन। म प्रचारक भएँ, प्रभुको वचन सिकाउने शिक्षक भएँ। पहिलो प्रकाश चाहिँ मलाई धार्मिकताको प्रकाशले नै, जसै मैले धार्मिकताको प्रकाश मैले बुझेँ, मैले मानिसहरूलाई सिकाउन थालेँ, बताउन थालेँ। अनि दिनहरू बढ्दै जाँदा अनि प्रभुले मलाई है धेरै मानिसहरूको बिचमा उभ्याउन थाल्नुभयो। किनकि यो प्रकाशले मलाई यस्तो स्वतन्त्र गरायो कि मैले यो भन्नुपर्छ, मैले सिकाउनुपर्छ। कतिवटा आलोचना पनि सहेँ, किनकि हामी पापी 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 भन्ने जमातमा हामी थियौँ। मैले होइन, ख्रिस्टले गर्दा हामी धर्मी। ओ कतिजना अगुवाहरूको टाउकोमा ढ्याङ्ग्रो फुट्यो है, तर धेरै विश्वासीहरूलाई यो प्रकाशले स्वतन्त्र गराएको छ। धेरैजनाले मलाई गवाही पठाएको छ, यो वचनलाई सुनेर, यो तपाईँको यो किताबलाई पढेर हामी आशिषित भएका छौँ, छुटकारा पाएका छौँ भनेर। हालेलुया, आमेन। अनि तल भन्छ पहिलो पत्रुस 2:24 पदको लास्टमा, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। सबैले भन्नुहोस् त, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। अनि यशायाह 53:5 पदले भनेको पनि यही हो, उहाँको कोराको चोटले हामी निको भयो। यीशुले रगत बगाउनु भएको हाम्रो पाप धुनलाई, यीशु मर्नु भएको हामीले नयाँ जीवन पाऊँ भनेर। यीशुले क्रुसमा जानुभन्दा अगाडि कोर्राको चोट खानुभएको थियो। यति कोर्राको चोट खानुभयो उहाँले, यसरी हेर्दाखेरि उहाँको हाडहरू देखिन्थ्यो। अनि वचनले स्पष्ट भन्छ, त्यो कोर्राको चोट चाहिँ हामी निको हुनको लागि हो। पापले एउटा मानिसको जीवनमा जे जे कुराहरू ल्यायो नि, श्राप, मृत्यु, गरिबी, बिमारी, लाज, शरम, जे जे कुराहरू ल्यायो नि, त्यो सबै कुराहरूको एक एक दाम तिर्नको लागि येशू यो संसारमा आउनुभयो अनि क्रुसमा मर्नुभयो, क्रुसमा चढ्नुभयो। अनि पापले गर्दाखेरि होइन बिमारीका कुराहरू, रोगका कुराहरू, त्यस्तो श्रापको रिजल्ट हो। अनि त्यो श्राप उहाँले सहिदिनु भयो क्या। बरु म घायल भइदिन्छु, बरु म कमजोर भइदिन्छु, बरु म कोर्राको चोट खाइदिन्छु, तर यिनीहरू निको हुनुपर्छ। श्रापको त्यो जरा उहाँले क्रुसमा त्यसरी काटिदिनु भयो। हालेलुया। सो कोर्राको चोट उहाँले खानुभयो, हामी निको भयौँ। कोर्राको चोट चाहिँ, येशूले खानुभएको कोर्राको चोट चाहिँ हरेक रोगको औषधि हो। हरेक रोगलाई निको पार्न सक्ने शक्ति येशूले खानुभएको कोर्राको चोटमा छ। सो तपाईँले यो कुरा सुन्नुहोस्, बुझ्नुहोस्, दाबी गर्नुहोस्, येशूले कोर्राको चोट खानुभयो म निको हुनलाई। अनि तपाईँले यसरी घोषणा गर्नुहोस्, म निको भएको छु किनकि येशूले कोर्राको चोट खानु भएको छ। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। हालेलुया। म शरीरमा रोगी भएर, कमजोर भएर जिउनको लागि होइन, स्वस्थ तन्दुरुस्त भएर मानिसहरूलाई प्रभुको गवाही दिनको लागि, मानिसहरूलाई प्रभुको वचनको शक्तिको गवाही दिनको लागि, मानिसहरूलाई प्रभुको प्रेम बताउनको लागि। हालेलुया। प्रभुले अगुवाई गर्नुभयो भने अहिले भर्खरै तपाईँ खासमा यहाँबाट प्रभुले अगुवाई गर्यो भने रिपमा तपाईँ गएर चाहिँ मानिसहरूलाई प्रभुको बारेमा भन्नुपर्ने हुन्छ। अनि रोगी मान्छे त्यो सक्छ? कमजोरी मानिसले त्यो सक्छ? मैले भन्न खोजेको प्रभुको काम गर्नको लागि पनि, प्रभुको गवाही दिनको लागि पनि स्वस्थता आवश्यक छ। त्यो थाहा थियो पितालाई। अनि यीशुद्वारा त्यो उहाँले बन्दोबस्त गरिदिनु भयो। चाहे त्यो पेटको बिमारी होस्, चाहे त्यो मुटुको बिमारी होस्, चाहे त्यो सुगर होस्, चाहे त्यो प्रेसर होस्, जे पनि होस्, यीशुको कोराको चोटलाई दाबी गरेर निको हुन नसक्ने कुनै पनि रोग यो संसारमा छैन। हालेलुया, हालेलुया। किनकि वचन हाम्रो लागि जीवन हो, औषधि हो। अनि येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु, यो परमेश्वरको वचन हो। This is the word of God. Hallelujah, आमेन। अनि जब यो वचनलाई हामी हृदयमा रोप्छौँ, हितोपदेश 4:20 पद अनुसार यो हाम्रो लागि जीवन हो, हाम्रो शरीरको लागि औषधि हो, स्वास्थ्य हो। आमेन। धेरै विश्वासी है खास पुग्नुपर्ने हस्पिटल चाहिँ यो हो, औषधि लिन जानुपर्ने औषधि चाहिँ खास यो हो है। मेडिकल कुदिराखेको हुन्छ, हस्पिटल कुदिराखेको हुन्छ। हस्पिटल नजानु भनेको होइन, मेडिकल नजानु भनेको होइन, तर पहिला हामी जानुपर्ने चाहिँ यशैया 53:4-5, पहिलो पत्रुस 2:24, पहिला यहाँ पुग्नुहोस्। हालेलुया। पहिला यो खानुहोस्। आमेन। अनि पहिला यो औषधि दिने डाक्टरसँग सल्लाह गर्नुहोस्। अन्त डाक्टरले कहिले काहीँ जाऊ मेडिकलमा गएर जचाउ भन्नुहुन्छ, जानुहोस्। हालेलुया, आमेन। कहिले काहीँ जानु पर्दैन, यहीँ बस म निको पार्छु भन्नुहुन्छ, उहाँ बोल्नुहुन्छ। प्रियहरू, हामीले परमेश्वरलाई चाहिँ एउटा काल्पनिक चित्र जस्तो मात्रै बनाउनु हुँदैन, उहाँ वास्तविक हुनुहुन्छ। तपाईँले नदेखे पनि यहाँ हावा छ, अक्सिजन छ। यो हावा अक्सिजन भन्दा वास्तविक हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हामीभित्र हुनुहुन्छ। हालेलुया। उहाँ बोल्नुहुन्छ, उहाँ सुन्नुहुन्छ। Glory to God. Even तपाईँको बिजनेस कसरी चलाउने उहाँलाई थाहा छ। तपाईँले उहाँलाई सुन्नुभयो, उहाँसँग समय बिताउनु भयो भने उहाँले तपाईँलाई अगुवाई गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँको दिमागले सोचेको भन्दा उल्टो काम उहाँले गर्न लगाउनुहुन्छ, तर त्यो कुरा मानिहाल्नुहोस् त, त्यो आज्ञा पालनमा ठुलो आशिष छ। जुन सन्तानबाट चाहिँ ठुलो जाति खडा गर्छु भन्नुभयो, त्यही सन्तानलाई चाहिँ गएर चाहिँ बलि चढा भन्नुभयो। अलिकति दिमागले सोच्दाखेरि उल्टो जस्तो भएन, हो किन भन्नुहोस् त? हिजो त यही सन्तानबाट चाहिँ तपाईँले जाति खडा गर्छु भन्ने, फेरि यही सन्तान बलि दिए भन्ने के हो? च्यालेन्ज गर्नुभएको? ल ठिक छ। अब्राहम फेरि एकदम विश्वासयोग्य, एकदम परमप्रभुमा भरोसा गर्ने गयो। अब तपाईँले भने अब यही छोराबाट चाहिँ धेरै जाति हुन्छ भनेर फेरि यही छोरा माग्नुहुन्छ भने म गएर बलि चढाइदिन्छु भनेर मोरिया पहाडमा गएर बलि चढाउन जाँदाखेरि प्रभुले भने हो, अनि चाहिँ हात साथ बाँधेर दाउरामाथि राखेर यसो छुरा हान्न खोज्दाखेरि परमेश्वरले अब्राहम स्वर्गदूतबाट बोल्नुभयो है, पर्दैन। सुशान्तको दाइले भन्नुभएको अस्ति वचन बोल्दाखेरि परमेश्वरले भयो भयो अब्राहम मैले प्र्याङ्क गरेको भनेको अरे, मैले प्र्याङ्क गरेको हो कि मलाई थाहा छैन, तर है कहिलेकाहीँ परमेश्वरले अलिकति हाम्रो दिमागभन्दा उल्टो काम गर्न लाउनुहुन्छ, तर जसै हामी मान्छौँ नि प्रियहरू, त्यसमा ठुलो आशिष छ। त्यहाँबाट हामी प्रभुको हृदय जित्न सक्छौँ। आमेन। वाह। एफिसी 1:7 पद पनि म पढ्छु। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। हाम्रो पापको खातिर उहाँ दण्डित भइदिनु भयो अनि हामीलाई चाहिँ क्षमा दिनुभयो, सित्तैमा क्षमा दिनुभयो। मानिसले आज यो संसारमा है कस्तो कस्तो असम्भवलाई सम्भव बनाइदिएको छ प्रियहरू। चन्द्रमामा मानिस पुगिसके, अझ के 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 मानिसले आविष्कार गर्दैछ। यो इन्टरनेटको आविष्कार, यो एरोप्लेनको आविष्कारले संसारलाई साँघुरो बनाइदिएको छ है। संसार दिन प्रतिदिन है नयाँ नयाँ आविष्कार, नयाँ नयाँ आविष्कार। हिजो हामीलाई असम्भव लाग्ने कुराहरू आज है हाम्रै आँखा अगाडि हामी एकदमै साधारण देखिराखेका छौँ। इन्टरनेट चलाउन हामी पहिला होइन 25 रुपियाँमा 1 घन्टाको साइबर बस्न जानु पर्थ्यो, आज हात हातमा इन्टरनेटको कुराहरू मानिसले कस्तो कस्तो आविष्कार गरेको छ। तर जति नै जे आविष्कार गरे पनि मानिसले आफ्नो पाप आफै क्षमा दिन सक्दैन, मानिसले आफ्नो पाप आफै धुन सक्दैन। संसारभरिको धन सम्पत्ति एक ठाउँमा राखेर मेरो पाप धोइदिनु न, पुग्दैन, यसले तेरो पाप धुन सक्दैन। त्यति महँगो थियो हाम्रो पाप क्षमा दिने कुरा। तर येशूले आफ्नो पवित्र र अनमोल रगत बगाएर हाम्रो पाप सित्तैमा धोइदिनु भयो। हाम्रो पाप धोइनको लागि कसैले पवित्र रगत बगाउनु पर्थ्यो, त्यो पापबाट क्षमा पाउनको लागि कोही हाम्रो पापमा मर्नु पर्थ्यो, बलि हुनु पर्थ्यो। येशू बाहेक अर्को योग्यको मान्छे संसारमा को पनि थिएन। अनि येशू आउनुभयो, त्यो खाँचो पुरा गरिदिनु भयो। Divine exchange. Hallelujah, hallelujah. थाहा छैन कसलाई नाफा भयो कसलाई घाटा भयो, म जान्दिनँ है। परमेश्वरले मलाई घाटा भयो सोच्नु भएको छैन, उहाँले हामी पाउनुभयो, उहाँ रमाउनु भएको छ। हामीले क्षमादान पायौँ, हामी पनि रमाउनु पर्ने हुन्छ। हामीले उहाँलाई पायौँ, हामी नै रमाउनु पर्ने हुन्छ, हामी आनन्दित हुनुपर्ने हुन्छ। Hallelujah, hallelujah, glory to God. Galati 3 हामी जानेछौँ। म तपाईँलाई डिभाइन एक्सचेन्जको कुरा बताउँदैछु। डिभाइन एक्सचेन्जको कुरा गलाती 3:13 र 14 पद। हाम्रो निम्ति सराप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा अर्थात् हामीमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हालेलुया, हालेलुया। कहिलेकाहीँ तपाईँले आफ्नो व्यापारमा आशिष देखेन भन्दैमा, कहिलेकाहीँ तपाईँको काम सफल भएन भन्दैमा श्राप पर्यो, श्राप पर्यो कि क्या हो नसोच्नुहोस्। तपाईँको श्रापलाई 2000 वर्ष अगाडि नै येशूले मेटाइदिनु भएको छ। तपाईँको श्रापमा येशू श्राप बनेर मर्नु भएको छ। आज हामी चाहिँ अब्राहमको आशिषले आशिषित भएका छौँ। हालेलुया। चलो भन्नुहोस् त, अब्राहमको आशिषले म आशिषित भएको छु। फेरि भन्नुहोस्, म आशिषित छु। हालेलुया। एफिसी 1:3 पद अनुसार परमेश्वरले हरेक आत्मिक आशिषले तपाईँ र मलाई ख्रिस्टमा अनि स्वर्गीय स्थानमा आशीर्वाद दिनुभएको छ। यसको मतलब हरेक आशिषले हामी आशिषित भएका छौँ। हालेलुया। आत्मिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा हामी आशिषित भएका छौँ। अनि सुन्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ भन्नुको मतलब तपाईँ फस्टाउन सक्नुहुन्छ, तपाईँ फस्टाउने योग्यको हुनुहुन्छ, परमेश्वरको आशिषको योग्य तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। हितोपदेश 10:22 पद अनुसार परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ। परमेश्वरको आशिषले सुरक्षा ल्याउँछ, बुद्धि ल्याउँछ, मान ल्याउँछ। म तपाईँलाई बताउन चाहन्छु, आज हामी परमेश्वरको आशिषको योग्यको भएका छौँ। किन? किनभने 2000 वर्ष अगाडि येशूले हाम्रो श्राप उठाउनुभयो। हाम्रो श्राप बोकेर उहाँ श्राप बन्नुभयो। काठमा झुन्डिने चाहिँ श्रापित हो भनेर चाहिँ वचनमा लेखिएको छ पुरानो करार व्यवस्थामा। उहाँ हाम्रो लागि काठमै झुन्डिदिनु भयो। यसको मतलब उहाँ श्राप बन्नुभयो। किन उहाँ श्राप बन्नुभयो? ताकि तपाईँ र म चाहिँ श्रापमा जिउन नपरोस्, तपाईँ र म चाहिँ आशिषमा जिउन पाओस् भनेर, तपाईँ र म आशिषित हुन सकौँ भनेर। हालेलुया, हालेलुया। संसारको थोरै कुराहरूमा लोभ नगर्नुहोस् प्रियहरू। संसारको पैसाहरूमा लोभ नगर्नुहोस् प्रियहरू। संसारको थोकहरूमा लोभ नगर्नुहोस् प्रियहरू। अलिअलि तपाईँलाई घाटा हुन्छ, कसैलाई फाइदा हुन्छ भने पनि बरु छोडिदिनुहोस्, दिइदिनुहोस्। किन? किनकि स्वर्गको आशिषको तपाईँ भागीदार हुनुभएको छ। स्वर्गको आशिष तपाईँभित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। विश्वासीहरूको घरमा किन आशिष हुँदैन? विश्वासीको बिजनेसमा किन आशिष हुँदैन? स्वर्गको आशिष हामीभित्र छ भन्ने कुरा बिर्सेर बाहिरको थोरै कुरामा हामी लोभ गरिराखेका हुन्छौँ। तपाईँले पढ्नुहोस् एफिसी 5 अध्यायमा, लोभीहरू ख्रिस्टको राज्यमा, स्वर्गको राज्यमा हकदार हुन पाउँदैन। लोभीहरूको जीवनमा परमेश्वरको आशिष प्रकट हुँदैन। लोभलाई छोडिदिनुहोस् त, लोभलाई छोडिदिनुहोस् त, लोभबाट स्वतन्त्र हुनुहोस् त। प्रभुको आशिषले तपाईँलाई कहिले छोड्दैन। प्रभुको आशिषले तपाईँलाई कहिले छोड्दैन। सधैँ अभाव, सधैँ अभाव, सधैँ अभाव, सधैँ अभाव, सधैँ खाँचो, सधैँ खाँचो, सधैँ नपुग्ने, आशिष एक्टिभेट नभएको, श्राप परेको होइन, श्राप परेको होइन, श्राप त छँदै छैन। येशूले मेटाइदिनु भयो हाम्रो जीवनबाट श्राप। आशिष सक्रिय नभएको, आशिष प्रकट नभएको। आशिष प्रकट हुनको लागि विश्वास गर्नुहोस् म आशिषित छु भनेर, घोषणा गर्नुहोस् म आशिषित छु भनेर। अनि आशिष बोल्नुहोस् छोराको जीवनमा, छोरीको जीवनमा, बुढाको काममा, व्यवसायमा, है सबै कुरामा आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्। दशांश पेटीमा इमान्दार हुनुहोस्, दिने कुरामा अगाडि बढ्नुहोस्। हालेलुया, हालेलुया। मैले सुने एकजना दाइले, म चिनेकै दाइ, चर्च बनाउनको लागि 40 लाखको चेक उसको तर्फबाट काटिदियो अरे। अनि एक दिन यो कुरा तपाईँको जीवनमा नर्मल हुन आउँछ। पास्टरको भिजनमा तपाईँले 50 लाखको चेक काट्न पनि सक्नुहुन्छ, किनकि अब्राहमको आशिष हामीमा आओस् भनेर। यही पदलाई रात दिन मनन गरेर, रात दिन मनन गरेर, रात दिन मनन गरेर ऋण खराब कर्जामा डुबेर चाहिँ पतन हुन लागेको केनेथ कोपल्यान्ड आज है 38वटा जेट प्लेन अरू सेवकहरूलाई दिन सके भनेर गवाई दिन सक्ने भएको छ यही एउटा पदले। अनि हाम्रो पाखुरामा, हाम्रो पसिनामा, हाम्रो बुद्धिमा भन्दा प्रभुको वचनमा धेरै हजारौँ गुणा शक्ति छ प्रियहरू। त्यही भएर वचनमा बल गरौँ, वचनमा प्रेस गरौँ।
आफ्नो पसिनामा प्रेस नगरौँ, आफ्नो खटानमा प्रेस नगरौँ, वचनमा प्रेस गरौँ। चाहे तपाईँ सेवकाई गर्ने हुनुहुन्छ, चाहे तपाईँ बिजनेस गर्ने हुनुहुन्छ, बिहान बेलुका प्रभुको उपस्थितिमा बस्ने बानी गरौँ, वचन पढ्ने बानी गरौँ, अन्य भाषामा प्रार्थना गर्ने, उहाँको उपस्थितिमा उहाँको आराधना गर्दै प्रार्थना गर्दै उहाँको बुद्धि खोज्ने, उहाँको मुहार खोज्ने बानी बसाउनुहोस् त। तपाईँले महिमाले भरेको जीवन जिउनुहुन्छ, ज्योतिले भरेको जीवन जिउनुहुन्छ। 2024मा मैले छुट्टै अनुभव गरेको छु प्रियहरू, छुट्टै किसिमको स्वतन्त्र अनुभव गरेको छु, आशिष अनुभव गरेको छु। किन 2024 अरू सालहरूको तुलनामा 2024मा मैले बढी प्रभुको मुहार खोजेको छु। अनि मलाई थाहा छ अब आउने साल योभन्दा अझै बेस्ट हुन्छ, किनकि मैले जुन यो सूत्र भेटाएको छु नि म छोड्दिनँ यसलाई। हालेलुया। सबैले भन्नुहोस् त, उहाँ मेरो निम्ति श्राप बन्नुभयो ताकि म आशिष हुन सकौँ। Wow, you can be a blessing. तपाईँ आफ्नो चर्चको लागि आशिष बन्न सक्नुहुन्छ, आफ्नो पास्टरको लागि आशिष बन्न सक्नुहुन्छ, आफ्नो परिवारको लागि आशिष बन्न सक्नुहुन्छ, आफ्नो समाजको लागि आशिष बन्न सक्नुहुन्छ, परमेश्वरको लागि आशिष बन्न सक्नुहुन्छ। हालेलुया। किनकि आशिष हामीभित्र छ। अब यसलाई पोखाउन दिनु पर्यो, पोखिन दिनु पर्यो, बग्न दिनु पर्यो। धेरैको त्यो आशिष जमेर बसेको छ। किन जमेर बसेको छ? तपाईँले विश्वासै गर्नु भएको छैन तपाईँ आशिषित छ भनेर। तपाईँको ब्याङ्कमा जति छ त्यति नै हो तपाईँको, तपाईँले त्यसरी सोच्नु भएको छ। तपाईँको चाहिँ लाल पूर्जामा जति छ त्यति नै हो, तपाईँले त्यसरी सोच्नु भएको छ। होइन, स्वर्गको लाल पूर्जामा तपाईँको हक लाग्ने भएको छ अहिले येशूले गर्दाखेरि, येशूको डिभाइन एक्सचेन्जले, त्यो क्रुसको बलिदानले गर्दाखेरि। हालेलुया, हालेलुया। अर्को पद म तपाईँलाई देखाउँ, दोस्रो कोरिन्थी 8:9 पद। ओ हालेलुया। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। वचन स्पष्ट छ। यसलाई धेरै चाहिँ तपाईँलाई होइन टाउको दुखाइराख्नै पर्दैन, वचन स्पष्ट छ। यीशु धनी हुनुहुन्थ्यो तर पनि गरिब बन्नुभयो। कसको लागि? तपाईँको लागि। किन उहाँ गरिब बन्नुभयो? ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ भनेर। हालेलुया। पापले श्राप ल्याउँछ, श्रापले गरिबी ल्याउँछ, श्रापले है बिमारी ल्याउँछ। त्यो श्रापको सबै नतिजा उहाँले लिनुभयो भनेको के? कति गरिब बनाउन सक्छ श्रापले? ल ल ल म गरिब भइदिन्छु, संसारको सब गरिबी म ग्रहण गरिदिन्छु। क्रुसमा झुन्डिँदा उहाँको आफ्नो लाज ढाक्ने एउटा कट्टु पनि थिएन, कोही पनि थिएन, केही पनि थिएन। त्यति गरिब बनिदिनु भयो। श्रापको नतिजा भोगेको उहाँले, ताकि हामीले त्यो नतिजा भोग्न नपरोस् भनेर, अमृतले त्यो नतिजा भोग्न नपरोस् भनेर, मिलनले त्यो नतिजा भोग्न नपरोस् भनेर। हामी यो पृथ्वीमा गरिब भएर जिउनको लागि होइन। तर जसै तपाईँ लोभी बन्नुहुन्छ, जसै तपाईँ है पैसाको लागि तपाईँ रात दिन सोच्ने, रात दिन कुद्ने बन्नुहुन्छ, तपाईँले एउटा गरिबीको पहिचान दिइराख्नु भएको छ, गरिबीको नतिजा तपाईँले देखाइराख्नु भएको छ। होइन, हामी ख्रिस्टमा धनी मानिसहरू हौँ, हामी आशिषित मानिसहरू हौँ। हालेलुया, आमेन। सो म आशिषित छु भन्ने कुरा विश्वास गर्नुहोस्। अनि हितोपदेश 10:22 पदले भन्छ, उहाँको आशिषले धन सम्पत्ति हाम्रो जीवनमा ल्याउँछ। परमेश्वर हामीलाई औधी प्रेम गर्नुहुन्छ, उहाँ हाम्रो उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, उहाँ हामीलाई समृद्ध जीवन दिन चाहनुहुन्छ। जस्ट विश्वास गर्नुहोस्। परमेश्वरले वचनद्वारा यो ब्रह्माण्ड बनाउनु भयो। अनि यो उहाँको वचन हो। मैले तपाईँलाई भर्खरै भनेको उहाँको वचन हो। यीशुको गरिबीले म धनी भएको छु, यो उहाँको वचन हो। वचन मनन गर्ने भन्छ, के वचन मनन गर्ने? यो वचन मनन गर्ने भनेको यीशुको गरिबीले म धनी भएको छु। हो, तपाईँ ड्युटी गर्दै हुनुहुन्छ, वचन मनन गर्नुहोस्, म धनी छु, म धनी छु, विश्वास गर्नुहोस्। वचन घोषणा गर्ने, यो वचन घोषणा गर्ने भनेको भन्नुहोस् मुखले, म धनी छु, म धनी छु। किन म धनी छु? येशू मेरो लागि गरिब बन्नुभयो। आफ्नो अवस्थालाई हेरेर म गरिब छु नभन्नुहोस्। आफ्नो अवस्थालाई हेरेर वचन मनन गरेर म धनी छु। तपाईँले झुटो बोलेको होइन, वचन विश्वास गरेको। अनि जहाँ वचनलाई विश्वास गरिएको छ, जहाँ वचनलाई आदर कदर गरिएको छ, त्यहाँ वचनले काम गर्छ। हालेलुया। आज हामी लाजमा जिउनु पर्दैन। तपाईँको अवस्थालाई हेरेर नलजाउनुहोस्। येशूले के गर्नुभयो त्यो कुरालाई विश्वास गरेर रमाउन सिक्नुहोस्।
आनन्दित हुन सिक्नुहोस्। वचनले भन्छ उहाँले हामीलाई महिमित पार्नु भएको छ। रोमी 8:30 पदमा उहाँले हामीलाई बोलाउनु भएको छ, बोलाउनेहरूलाई उहाँले धर्मी बनाउनु भएको छ, धर्मीहरूलाई उहाँले महिमित पार्नु भएको छ। हामी महिमित छौँ, हाम्रो लाजहरू ढाकिएको छ। तपाईँको विगतले तपाईँको जीवनमा लाज ल्याउन नदिनुहोस्। इभन विगत सम्झिँदाखेरि पनि तपाईँले येशूको रगत सम्झिनुहोस्, येशूको क्रुसलाई सम्झिनुहोस्, येशूको बलिदानलाई सम्झिनुहोस्। अर्को एउटा महत्त्वपूर्ण कुरा म यहाँनिर के बताउन चाहन्छु भने येशू त्यागिनुभयो पिताबाट। एक त उहाँ स्वर्ग छोडेर यो संसारमा आउनुभयो है, पछिबाट फेरि है परमेश्वरसँग उहाँको सम्बन्ध हामी पाउँछौँ है, पवित्र आत्माबाट भरिएको होइन, पवित्र आत्मासँग जोडिएर पितासँग घनिष्ठ भएर जिएको हामी पाउँछौँ। तर क्रुसमा चाहिँ येशूले हाम्रो स्थान लिनुभएको कारणले गर्दाखेरि, येशूले हाम्रो पाप श्राप ग्रहण गर्नुभएको कारणले गर्दाखेरि पिताले येशूलाई छोडिदिनु भएको छ। त्यही भएर येशू चिच्याउनु भएको छ नि, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? पिताले येशूलाई त्यागिदिनु भयो क्रुसमा, ताकि रोमी 5:1 पद अनुसार तपाईँ र मलाई चाहिँ मिलापमा ल्याउन सकोस् भनेर येशू त्यागिनु भयो। अनि आज तपाईँ र म स्वीकारिएका छौँ। हामी स्वीकारिएको मानिसहरू हो, स्वीकारिएको, स्वर्गले तपाईँलाई स्वीकारेको छ। रमाउनुहोस् प्रियहरू, पिताले तपाईँलाई स्वीकार्नु भएको छ आफ्नो राज्यमा हुनलाई, आफूसँग हुनलाई, उहाँको घरमा हुनलाई तपाईँलाई नियुक्त गर्नु भएको छ। उहाँको शरीर हुनलाई, उहाँको हात खुट्टा हुनलाई उहाँले तपाईँलाई स्वीकार्नु भएको छ। हालेलुया। स्वीकारिन सबैलाई मनपर्छ, हो किन भन्नुहोस् त? ए यो त कति नराम्रो त, यहाँ हाम्रो टिममा नआइज, तपाईँलाई कति चित्त दुख्छ, हो किन भन्नुहोस् त? ए यो राम्रो छैन, यसलाई चाहिँ हाम्रो टिममा राख्नुहुन्न। ए राम्रो छैन, यसलाई चाहिँ यो समूहमा राख्नुहुन्न। ए राम्रो छैन, त्यो तिरस्कार कति नमिठो हुन्छ भन्नुहोस् त। तर ए यसलाई चाहिँ हाम्रो टिममा राख्नुपर्छ, ए यसलाई चाहिँ हाम्रो ग्रुपमा राख्नुपर्छ है। अहिले मानिसहरूको मेसेन्जर ग्रुप हुन्छ, वाट्सएप ग्रुप हुन्छ, के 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 ग्रुप हुन्छ होइन, आफ्नो आफ्नो होइन प्रेम गर्ने मान्छेलाई राख्ने हो नि त। पिताको एउटा ग्रुप छ, फेभरेट एउटा मानिसहरूको एउटा ग्रुप छ, त्यो चाहिँ उहाँको फ्यामिली, त्योभित्र उहाँले तपाईँलाई स्वीकार्नु भएको छ। किन उहाँले तपाईँलाई स्वीकार्नु भएको छ? किनकि तपाईँको पापमा उहाँले कसैलाई इन्कार गर्नुभयो, कसैलाई उहाँले तिरस्कार गर्नुभयो, कसैलाई उहाँले त्याग्नुभयो तपाईँको पापमा। अब पाप तपाईँबाट गइसकेपछि त तपाईँ उहाँको पुत्र, तपाईँ उहाँको सन्तान, आज उहाँले तपाईँलाई स्वीकार्नु भएको छ। सबैले भन्नुहोस्, म स्वीकारिएको छु। हालेलुया। यो एउटा वचनलाई मात्रै तपाईँले गहिराइमा बुझ्नुभयो भने संसारमा हजारवटा असफलताले पनि तपाईँलाई डिप्रेस पार्न सक्दैन। खासमा हजारजनाको तिरस्कारले पनि तपाईँलाई अलिकति पनि डिप्रेस पार्न सक्दैन। हजारवटा आलोचनाले पनि तपाईँलाई अलिकति डिप्रेस पार्न सक्दैन। मैले मेरो सेवकाईको दौरानमा धेरै आलोचनाहरू खेपेको छु, तर कुनै पनि आलोचनाले मलाई अलिकति पनि डिप्रेस पार्न सक्दैन, किनकि मलाई चुन्ने को मलाई थाहा छ, मलाई बोलाउनु हुने को मलाई थाहा छ, मलाई कसले स्वीकार्नु भएको छ मलाई थाहा छ, म कसको आज्ञामा, कसको आदेशमा, कसको काम म गर्दैछु मलाई थाहा छ। हालेलुया, आमेन। सर भन्नुहोस् त, म स्वीकारिएको छु। फेरि भन्नुहोस्, म स्वीकारिएको छु। उहाँ हाम्रो निम्ति मर्नुभयो, त्यसकारण आज हामी जीवित भएका छौँ, हामी नयाँ गरी जन्मिएका छौँ। उहाँ छुट्टिनुभयो, हामी चाहिँ जीवनमा जोडिएका छौँ। तपाईँलाई थाहा छ, क्रुसमा येशूलाई टाग्न लैजाँदाखेरि येशू शान्त भएर जानुभएको छ है। उन कत्रनेको सामु भेडा मौन बसे चाहिँ उहाँ होइन चाहिँ शान्त रहन, मौन बस्नुभयो, उहाँले मुख खोल्नु भएन। अनि होइन बलि दिन लैजाने त्यो भेडा जसरी होइन शान्त रहन्छ, त्यसरी नै उहाँ डोरिएर जानुभयो। उहाँले आफ्नो शिर झुकाउनु भएको छ। यो चाहिँ हामी आँटसँग जीवनमा जिउन सकौँ, आँटसँग बोल्न सकौँ। कसैको अगाडि हामी चाहिँ शिर कसले झुकाउँछ होइन? जसले गल्ती गरेको छ, जसले पाप गरेको छ, उसले शिर झुकाउँछ। हाम्रो गल्ती मेटिएको छ। हामी चाहिँ आँटको साथमा हामी को हौँ त्यो घोषणा गर्दै, हामीसँग के छ त्यो घोषणा गर्दै, हामीसँग को हुनुहुन्छ त्यो घोषणा गर्दै हामी जिउन सकौँ भनेर। हालेलुया। विश्वासले बोल्छ, हो किन भन्नुहोस् त? विश्वासले बोल्छ। येशू मौन बस्नुभयो, आज हामी बोल्नुपर्ने हुन्छ।
यो कुरालाई हामीले दाबी गर्नुपर्ने हुन्छ। हालेलुया। अनि तपाईँको जीवनमा चङ्गाई, छुटकारा, आशिष ल्याउने यो विश्वास चाहिँ क्रुसमा भएको यो घटनासँग जोडिएको हुन्छ प्रियहरू। जसै तपाईँले यो घटनालाई बुझ्नुहुन्छ नि, जसै क्रुसमा भएको यो येशूको बलिदानलाई, अनुग्रहलाई, पिताको प्रेमलाई अनि यो ईश्वरीय साटफेरलाई तपाईँले बुझ्नुहुन्छ नि, परमेश्वरबाट चङ्गाई, छुटकारा, आशिष ग्रहण गर्ने विश्वास तपाईँले आफ्नो हृदयमा पाउनुहुन्छ। सजिलो हुन्छ यो आशिष ग्रहण गर्नलाई, सजिलो हुन्छ चङ्गाई ग्रहण गर्नलाई, सजिलो हुन्छ अलौकिक एउटा यो आश्चर्य कर्ममा, आश्चर्य कर्म अनुभव गर्दै जिउनलाई। आज किन धेरै विश्वासीलाई आश्चर्य कर्म उनीहरूलाई आश्चर्य लागिरहेछ? किन हामी चङ्गाई देख्दैनौँ? किन हामी छुटकारा देख्दैनौँ? किन हामी आशिष देख्दैनौँ? कहीँ न कहीँ हामीले यो क्रुसको यो घटनालाई ठिक तरिकाले नबुझेको कारणले गर्दाखेरि। अनि म तपाईँलाई भनौँ यहाँनिर है, यो ईश्वरीय विनिमय, सबैले भन्नुहोस् त, ईश्वरीय विनिमय। यहाँनिर हामी दुईटै कुरा एकै ठाउँमा पाउँछौँ, परमेश्वरको न्याय र परमेश्वरको अनुग्रह। यो परमेश्वरले संसारको न्याय पनि गर्नुभयो, पापलाई उहाँले दण्ड दिँदै हुनुहुन्छ, सँगसँगै फेरि उहाँले आफ्नो अनुग्रह मानिसको लागि प्रकट गराउँदै हुनुहुन्छ। एकै ठाउँमा उहाँको दुईटा काम, अनुग्रह पनि न्याय पनि। अनि यो चाहिँ परमेश्वरको बुद्धि हो। This is the wisdom of God. यो परमेश्वरको बुद्धि हो। हालेलुया। मानिसले पाप गर्यो, तर त्यो मानिसलाई म प्रेम गर्छु, अब त्यसलाई दण्ड पनि दिनु छ, तर त्यसलाई बचाउनु पनि छ। कसरी गर्ने? उहाँले यसरी गर्नुभयो क्रुसबाट है, साटोमा है, सट्टामा उहाँले आफ्नो पुत्र पठाउनु भयो अनि हाम्रो पाप उहाँको पुत्रको शरीरमा राखेर दण्ड दिनुभयो है। उहाँले है त्यहाँनिर न्याय गर्नुभयो पापलाई। अर्को चाहिँ उहाँले त्यही पापलाई न्याय गर्दै गर्दाखेरि उहाँले त्यहीँबाट अनुग्रह पनि पोखाउनु भयो। यीशुले हाम्रो ठाउँ लिनुभयो, उहाँको ठाउँ दिनुभयो। हाम्रो सजाय दण्ड उहाँले बोकिदिनु भयो अनि उहाँसँग भएको उहाँको अधिकारको सबै असल कुराहरू उहाँले दिनुभयो। अनि यसलाई चाहिँ भन्छ डिभाइन एक्सचेन्ज। अनि डिभाइन एक्सचेन्जमा हामी के पाउँछौँ? यो ईश्वरीय विनिमय, यो ईश्वरीय साटफेरमा हामी के पाउँछौँ? उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको न्याय पनि छ त्यहाँ है, सँगसँगै उहाँको प्रेम, उहाँको अनुग्रह। हालेलुया। सबैले मेरो पछाडि भन्नुहोस्, म धर्मी भएको छु। येशूले मेरो पाप लानुभयो, उहाँको धार्मिकता मलाई दिनुभयो। येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। उहाँ दण्डित हुनुभयो, मैले क्षमा पाएको छु। उहाँ श्राप बन्नुभयो, मैले आशिष पाएको छु। उहाँ गरिब बन्नुभयो, म धनी भएको छु। उहाँले मेरो लाज लिनुभयो, मलाई महिमित पार्नुभयो। उहाँ त्यागिनुभयो, म स्वीकारिएको छु। उहाँ मर्नुभयो, म लामो आयु जिउनेछु। हालेलुया, हालेलुया। उहाँले आफ्नो शिर झुकाउनुभयो, म आँटसँग बोल्नेछु। उहाँ मौन बस्नुभयो, म आँटसँग बोल्नेछु, आँटसँग जिउनेछु। उहाँ पक्राउ पर्नुभयो, म स्वतन्त्र भएको छु। हालेलुया, हालेलुया। हामी फेरि चर्को ताली बजाएर प्रभुलाई महिमा दिउँ।